हो रहेछ हौ, बाढी ठुलै आएछ दाइ।
आएछ आएछ आएछ, पानी आयो।
त्यही ठेलेर छ कि अहिले यहाँ।
मजाले के यो
चढ्छ पानी, अब चढ्छ, चढ्छ पानी।
चढ्छ अनि उताको हाइटै पुग्दैन भने यहाँ पानी फोकटमा चल्छ, कुलो बनाएर मात्र चल्दैन, माथि हाइट चाहियो नि।
अब पानी जान्छ, जान्छ पानी।
त्यो चाहिँ भत्काउनु पर्यो।
यो चाहिँ निकाल्नु पर्छ।
पर्दैन छोरा, त्यो उसैले निकाल्छ, भलले
फलले निकाल्छ।
ए उसले निकाल्छ गलाङ्गुरो। धेरै ठुलो भयो त यो जल ठल त
भोला
यहाँ पुगेछ
बिहान पानी परेको थियो,
माथि पऱ्यो नि पानी, माथि शिरमा परेको थियो।
बिहान शिरमा पानी परेको थियो कि
बाढी आइसक्यो रहेछ, बाढी आइसक्यो।
अब चढ्छ यहाँ,
अब चढ्छ पानी।
पानी परेको दिनमा यो आएन।
मोटर बाँधतिर चाहिँ अब सामसुम पार्नुपर्छ
हो हो, त्यो त्यता त ढुङ्गा अलिकति
जान्छ।
मौकामा लानुपर्छ है फेरि पानी।
हो, मौका यही हो। ल पानी नागिसक्यो है उहाँ।
उहाँ पानी त उहाँ
खोलिदिनु खोलिदिनु छोरा, खोलिदिनु। त्यो ढुङ्गासुङ्गा फालिदिनु के तिरपाल ल्याउनु, स्याप पारिदिनु।
पर्दैन अब।
हो, मोटरलाई खेरो भन्दा यसले हुन्छ के?
बोरा सोरा छ भने टालिदिउ न बरु।
बोरा त सबै लग्यो।
पानी कत्रो गयो।
ए गौरव उता तर आज रेटै ठिक।
लु डाङडुङ पारिरहेछ त बाँध।
ए खै त तिरपाल ल्याएन त यो।
गाइस यहाँ चाहिँ हेर्नुहोस्, यो अस्ति नै देखाएको ठाउँमा अहिले बाढी आएर पुरै झरना भएछ गाइस, हेर्नुहोस् यहाँ।
यही बेलामा फेरि है
पानी हेर्नुहोस् गाइस,
पानी
अट्दैन त्यो पानी। ए गाइस हेर्नुहोस् झरना, हेर्नु गाइस झरना यहाँ कसले झरना भएछ गाइस यहाँ। अहिले पानी परेको थिएन गाइस आज, र माथि शिरमा पानी परेको छ गाइस। अहिले पानी पुरै गाइस, यहाँ पुरै पोखरी भएछ, ताल नै भएछ गाइस यहाँ हेर्नु त, पोखरीको ताल पुरै गाइस। हेर्नु पुरै अन्त यो भरत तालभन्दा बेसी भएछ गाइस। झरना पुरै झरना भएछ
यता बाहिरको मान्छेले हेर्न आउँछ कि यस्तो ठाउँ बन्यो नि त।
होइन, यो पुरिन्छ यो।
गाइस यो पुरै सोकन खोला बाँधमा अहिले बाढी आएर पुरै ताल भएछ गाइस यहाँ।
कमनी पोर्कुन्छ सिधै पानी ल।
ल गाइस
यो के गर्नुभएको यो?
हजुर यो पानी के अरे
कुन वालो प्लम हो कि के हो?
प्लम गर्नुभयो कि स्लरी छ कि
प्लम वाला सर यो।
प्लम हो।
हजुर
लिएको छ सर यसको डाइमेन्सन।
अनि उहाँले त आरसी भन्नुभयो चन्द्र दाइले के त्यो त प्लमै हो, आरसी हो छैन त्यो।
आरसी
नत्र पानी यताबाट
ल गाइस पानी पुरै बग्यो गाइस। अहिले चाहिँ पानी चाहिँ हेर्दा हेर्दै ठुलो भइसक्यो यहाँ त, ताल भइसक्यो।
गेट लाउनु त गेट लगाउनुहुन्छ होइन, गेटको लागि सटर जस्तो होइन।
गेट लाउने हजुर हजुर सर।
त्यो खाँच
यहाँ थप्यो भने त फेरि सुतै गइहाल्छ पानी। त्यही गर्नु पर्छ। यति थप्ने बित्तिकै पानी सराप हुन्छ।
त्यो मान्छेले माथि आउनुपर्ने, तल धेरै
होइन, पानी
यतालाई चाहिँ
यति थप्यो भने चाहिँ स्वाट्टै पानी जान्छ। फेरि उता
ए लग्यो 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 लगाइजानु ल, लग्यो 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 खोला लग्यो ल।
बाँसले बनाउन थाल्नुपर्छ गाइस। हेर्नु त अहिले पुरै।
बर्फ भेलेमा नेटको खोलाई त अरू
अब यो पानी पनि उतै जाने भयो अझै पोखरी नै भयो अहिले। हेर्नु पानी आउँछ। यो सोकन खोला बाँधमा अहिले पानीको भयावह अवस्था छ गाइस। यसरी हेर्न सक्नुहुन्छ यहाँ। ल हामी चाहिँ यहाँ कुलो बनाउनु गर्न आइरहेको थियौँ। कुलोको अहिले
टोपी हटाऊ।
यहाँ सिन्धुली जिल्ला सिँचाइ कोषमा सर पनि आउनुभएको छ। हामी चाहिँ लगभग लगभग गाइस सबै तपाईँहरूले देखाइगयो यो पानीको अवस्था, यो बाँधको अवस्था। पानी चल्यो गाइस। अब यहाँ
यो ब्याग सब बोरा
हजुर हजुर
फर्किहाल्यो त्यो पानी।